ठुलो सँगै ठुलो hoarding board pearl and trout village fish farm with hotel and restaurant भनेर जुन तलको चाहिँ नम्बर हाम्रो मेरो नम्बर छ, मेरो र भाइको नम्बर छ।
हजुर,
हजुरले यो हेरेर पनि हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अर्ग्यानिक अकबरे खुर्सानी टक्क लाएर यो खुर्सानीसँग भात र रेनबो ट्राउट चपाउँदा त निकै मजा आउँछ होला है।
धेरै ढिँडो।
अझ ढिँडो हुनुपर्छ,
यहाँ चाहिँ नि 200 ग्रामदेखि 300-400 ग्रामसम्मको छ यो माछा चाहिँ। होटलको डेको हिसाब गरेर हामी 500-600 जनासम्म हामी अटाउँछौँ।
राख्न सक्छौँ। हजुर
अनि नाइट स्टेको लागि चाहिँ हामीले विन्टरमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 35देखि 40 र समरमा चाहिँ नि 60-70 जना चाहिँ हामी राख्छौँ।
हजुर
अनि हामीले अहिलेको जाडोको अवस्था फेरि यहाँ क्याम्प फायर हुन्छ।
हजुर
क्याम्प फायर मजाले आगो हामी दाउराको चाहिँ पैसा लिँदैन, अन्त चाहिँ पैसा लिन्छ अरे भन्छ सुनेको छु, तर हामीले चाहिँ पैसा फ्री हो।
हजुर। यहाँ चाहिँ आफैले माछा समातेर मारेर खान पाइयो यदि तपाईँहरू माछा प्रेमी हुनुहुन्छ भने, होइन?
समातेर आफै हो माछा हो अर्ग्यानिक। हेर्नुहोस्, यो कुनै त्यो हामीले कुनै विषादी हालेको चिज होइन, एकदम लोकल अर्ग्यानिक। हेर्नुहोस् फलेको हेर्नुहोस्, अब अहिले काँचै खुवाउँ जस्तो साग ल हेर्नुहोस् है, यस्तो अर्ग्यानिक।
यहीँ फलेको हो, चिसो पानीमा फलेको साग। खर्च कति जति आउला सर तपाईँको यहाँ बस्नलाई?
बस्नलाई यस्तो छ, अब कमन बेडहरू हुन्छ, त्यसले गर्दा खासै त्यस्तो महँगो चाहिँ होइन।
हजुर, ए
अब तिनजना एउटा रुममा तिनजना अट्यो भने त्यही एकजना बराबर 600-700 खर्च आउने।
600-700 रुपियाँ पऱ्यो है।
हजुर। अब मेरो रेस्टुरेन्ट चाहिँ यहाँ छ, जुन काठमाडौँ बालाजु बाइपासदेखि चाहिँ नि 27 किलोमिटर ठ्याक्कै।
हजुर
अहिलेको अवस्थामा चाहिँ बाटोको अवस्था चाहिँ अहिले राम्रो छ, अहिले बर्खामा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो भएर अहिले चाहिँ धेरै राम्रो भएको छ।
हजुर,
अहिले कस्टमरहरू सानो गाडी लिएर आउन सक्नुहुन्छ, मोटरसाइकल सबै आउन सकिन्छ।
सानो गाडी मोटरसाइकल सबै आउनु पाइयो है। हजुर
अनि त्यसपछि बालाजु बाइपासबाट हाम्रो यहाँ भनेको जम्मा 27 किलोमिटर हो।
हजुर,
अहिलेको अवस्थामा 1 घन्टा र पिच भइसकेपछिको अवस्थामा चाहिँ आधी घन्टामा हामी यहाँ आइपुग्न सक्छौँ काठमाडौँदेखि।
चिसो पानीको स्वादसँगै।
चिसो पानीको स्वादसँगै यहाँ चाहिँ नि हजुरको यो रमणीय वातावरण, एकदम स्वच्छ वातावरण भएको र आउँदा आउँदै हजुर काठमाडौँदेखि आउँदा आउँदै चाहिँ नि हजुरको यहाँ हाम्रो पर्सनल पिच गरेको बाटो, अनि त्यसपछि यहाँ सँगै ठुलो hoarding board pearl and trout village fish farm with hotel and restaurant भनेर जुन तलको चाहिँ नम्बर हाम्रो मेरो नम्बर छ, मेरो र भाइको नम्बर छ।
हजुर हजुर हजुर,
हजुरले यो हेरेर पनि हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यो दुवै नम्बरमा कल गर्दा भयो होइन सर?
हजुर मजाले गर्न सकिन्छ। अब त्यसपछि अब हामी चाहिँ नि यहाँदेखि चाहिँ नि करिबन करिबन 100 मिटर जति होला माथि हाम्रो चाहिँ पार्किङ, ठुलो पार्किङ छ।
हजुर
जति गाडी आयो भने हामीले अट्न सक्ने क्यापेबल भएको एउटा पार्किङ छ।
हजुर,
त्यहाँ चाहिँ ठुलो बसदेखि लिएर सानो गाडी सबै अटिन्छ।
कतिजना जति क्षमता भएको होटेल हो सर हजुर यो
अब हाम्रो चाहिँ यो होटलको डेको हिसाब गरेर हामी 500-600 जनासम्म हामी अटाउँछौँ।
राख्न सक्छौँ? हजुर
अनि नाइट स्टेको लागि चाहिँ हामीले विन्टरमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 35देखि 40 र समरमा चाहिँ नि 60-70 जना चाहिँ हामी राख्छौँ नाइट स्टे पनि।
हजुर, समरमा चाहिँ 60-70 जना राख्नुहुन्छ, अहिले चाहिँ 35-40 जना।
हजुर हजुर, किनकि अहिले चाहिँ कपडाहरू सबै डबल दिनुपर्ने हुन्छ चिसो भएको कारणले।
हजुर, चिसो जाडो हुन्छ त्यो कारणले।
हजुर
अब लगभग बाटोबाट त्यहाँ अलिकति हेरेपछि हामीले मजाले देख्न सक्ने रहेछौँ।
हजुर,
र यो लगभग 3-4 मिनटको हिँडाइमा र गाडीमा त त्यही 1 मिनट होला होइन, 1 मिनट पनि लाग्दैन।
एक मिनट, एक मिनट, एक मिनट लाग्दैन।
र त्यहाँ हामी पार्किङमा जाँदैछौँ। अरू के के सुविधा छन् हजुरहरूकोमा सर?
अब यहाँको खानेकुराको लागि चाहिँ यहाँ लोकल प्रडक्टहरू हो, जस्तो यहीँ हुर्किएको लोकल कुखुरा एकदम प्योर लोकलै हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यसपछि गएर यहाँ लोकल ढेँडो ढेँडो चाहिँ नि हजुरको मकैको, यहाँ चाहिँ मकै फेरि यस्तो मकै हुन्छ कि जुन लाएर 7देखि 8 महिनामा मात्रै फल्ने मकै, सेतो मकै यति मिठो यति टेस्टी हुन्छ, त्यो मकैको चाहिँ नि ढेँडो खुवाउँछ हामीले।
ढिँडो पाइन्छ कि पाइँदैन विशेष? हजुर हजुर, सेतो मकै। हजुर हजुर
अन्त चाहिँ जस्तो अब चैतमा लगाएको मकै असारमा पाक्छ भने हाम्रो चाहिँ नि फागुनमा लाउँछौँ, फागुनमा लगाएको मकै भदौ असोजतिर टिप्ने हो।
हजुर हजुर,
त्यसले गर्दा यति मिठो हुन्छ। अब म आफू आफ्नो बयान गरे जस्तो यति मिठो हुन्छ, कस्टमर आफै भन्नुहुन्छ कि
सेतो मकै ढिँडो अवश्य मिठै हुन्छ, किनकि यो चिसो ठाउँमा फलेको मकै।
एकदम चिसो ठाउँमा। हजुर
अनि सर तपाईँको यो निगालो घारीहरू पनि देखिरहेको छौँ, तपाईँ टुसा चाहिँ पाउँदैन यहाँ?
हो, यो टुसा पाउँछ, टुसा पाउँछ, तर यो हामीले खाने निगाल चाहिँ होइन, यो चाहिँ पहिरोहरू रोकथामको लागि लगाएको हो।
टुसा, निगालोको टुसा। हजुर, ए ए ए हजुर, खाने निगालो चाहिँ अर्कै हुन्छ।
यो चाहिँ अर्कै हुन्छ।
ए
अब यी वाल सबै वाल लाएर हामीले चाहिँ एउटा भिरको बाटो एउटा जग्गामा चाहिँ नि यसरी वाल लाएर हामीले बनाएको छौँ।
हजुर, बनाउनु भएको छ।
अब
अलिकति यो हेर्नलाई यहाँ बसेर एम्बियन्स, यहाँको लुक्स हेर्न पनि रमाइलो बनाउनु भएको रहेछ होइन।
हजुर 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 हजुर, हिमाल मजाले यो पारी भेगमा चाहिँ यो मौसम राम्रो भइदियो भने लास्ट नै लस्करै मजाले हिउँको सँगै हिमालहरू मजाले देख्न सकिन्छ।
यहाँको अब हिमाल देख्न सक्छौँ हामी। के हिमाल देखिन्छ सर यहाँ? गणेश हिमाल हो।
गणेश हिमाल अनि लाङटाङ अनि त्यसपछि खै के के नाम ठ्याक्कै मैले चाहिँ बिर्सेँ फेरि, 4-5वटा हिमाल मजाले देखिन्छ यहाँबाट।
हजुर, धेरै हिमाल देख्न सक्छौँ, मजाले देख्न सक्छौँ। र यहाँको चिसो हावासँगै यहाँ रमाइलो पनि गर्न सक्छौँ हामी।
हजुर हजुर हजुर।
पार्टी, बर्थडे पार्टीहरू,
बर्थडे पार्टीहरू अनि जस्तो सेमिनार गोष्ठीहरू, अब जस्तो सहकारीहरूको जस्तो के वार्षिक कार्यक्रम मसहरू हो यिनीहरू हो मजाले।
हजुर, महोत्सवहरू, उत्सवहरू, वार्षिक उत्सवहरू मनाउन सकियो। ब्याङ्क होटलले यदि तपाईँहरू नजिक काठमाडौँबाट नजिक र रमाइलो ठाउँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सम्झिँदा हुन्छ।
हजुर, मजाले ढुक्कले आउनुभयो हुन्छ। अनि हामीले अहिलेको जाडोको अवस्था फेरि यहाँ क्याम्प फायर हुन्छ।
हजुर
क्याम्प फायर मजाले आगो, हामी दाउराको चाहिँ पैसा लिँदैन, अन्त चाहिँ पैसा लिन्छ अरे भन्छ सुनेको छु, तर हामीले चाहिँ पैसा फ्री हो, दाउरा फ्री, दाउरा फ्री जति बाल्नुहोस्।
हजुर, फ्रीमा, हजुर, दाउरा फ्री।
अनि अर्को कुरा यहाँ फेरि कस्टमरले रातभरि आउनुभयो, रातभरि इन्जोय गर्नुहोस् हजुर, त्यो ठुल्ठुलो म्युजिकहरू बजाउनुहोस्, नाच्नुहोस्, कराउनुहोस्, गाउनुहोस्, केही फरक पर्दैन हाम्रो यहाँ।
ए आनन्द छ है।
यहाँ कसैले डिस्टर्ब हुने खालको छैन हाम्रो यहाँ।
हजुर, पार्किङमा आइपुग्यो।
अब हामी यहाँ चाहिँ पार्किङ आइपुग्यौँ।
हजुर, कतिवटा जति अट्लान् सर यहाँ गाडी?
अब सानो गाडी चाहिँ नि दुई लाइन गरेर हामीले त्यस्तै 30-40वटा अट्छ।
हजुर,
ठुलो बसहरू चाहिँ अब त्यही 15-20वटा मात्रै अट्छ यहाँ।
मजाले यहाँ घुम्न पाइयो होइन सर? यहाँ मजाले बसेर खाएर इन्जोय गर्न पाइयो।
पायो मजाले, हजुर, इन्जोय गर्न पायो।
अहिले पनि कस्टमर हुनुहुन्छ तपाईँकोमा होइन?
हो हुनुहुन्छ
जे होस्, अब आउने क्रम छ, बाटो राम्रै रहेछ। यो सानो गाडी पनि हामी देख्न सक्छौँ।
हो।
यो तल छुने गाडी हो, यो पनि आएको छ माइक्रो। अब चाहिँ सकिन्छ होइन सर?
हजुर, अब हामी यो पार्किङ भयो अहिले, अब हामी चाहिँ फेरि रेस्टुरेन्टपट्टि हामी जाउँ।
अब हामी रेस्टुरेन्टतर्फ लागौँ। हजुर, रेस्टुरेन्टतर्फ लागौँ र अब म अगाडि जान्छु है।
आउनुहोस्।
अब यहाँ हामी रेस्टुरेन्टतर्फ लागिसक्यौँ र तपाईँले चाहिँ विशेष गरी यहाँ यो निगालो, यसलाई चाहिँ निगालो भन्छन् है, निगालो घारी सँगसँगै निगालोको एउटा यो के रोप्नु भएको दाइ हजुरले?
हजुर, निगालो हो। हजुर,
यो लुक्सको लागि हो कि?
यो लुक्स पनि हो होइन, एउटा अर्को भनेको एउटा पहिरो रोकथाम पनि हो।
हजुर
यसलाई पहिरो भन्दा नि यो ठाउँ यसलाई चाहिँ हामी लुक्सकै राखेको हो, जुन हरियाली हो, जुन तलको चाहिँ पहिरोकै लागि रोप्या हो, यसले चाहिँ नि लुक्स हरियाली होस् भनेर नै राखेको हो चाहिँ खास गरी।
हजुर, लुक्सको लागि अलि हरियाली, ग्रिनरी टाइप। हजुर, यहाँबाट छिर्दा छिर्दै हामीले चाहिँ एकदम आनन्दले यो लुक्स लिन पाउँछौँ, हरियाली।
हजुर, हो हो, मजाले हरियाली आनन्दको वातावरण, स्वच्छ हावा, मजाले।
हजुर
हामी त सामुदायिक जङ्गल पनि छुट्टै छ, आफ्नो जङ्गल पर्सनल जङ्गल छुट्टै छ, आनन्दले आनन्दको इन्भाइरोमेन्ट, फुलहरू पनि टन्नै छ होइन।
हजुर हजुर, यहाँ विभिन्न फुलहरू पनि रोप्नु भएको रहेछ, यो फुलहरू छ होइन। यहाँ आइसकेपछि छुट्टै एउटा आनन्द महसुस हुने रहेछ, थकानहरू
एउटा हो हो काठमाडौँ, अब काठमाडौँतिर अब उकुस मुकुस भएर बसेका कस्टमरलाई यहाँ आउनुपछि छुट्टै अर्कै संसार फिलिङ गर्नुहुन्छ यहाँ चाहिँ।
हो। अब हामी ठाउँ देख्छौँ यहाँ दाइको ठुलो रहेछ रेस्टुरेन्ट।
ठ्याक्कै अब रेस्टुरेन्ट आइपुग्यो। हजुर,
यता पनि बस्ने ठाउँ हो यो
यो चाहिँ सेमिनारहरू गर्ने हल।
हल, सेमिनार हल।
हजुर, यो चाहिँ फ्यामिली रुम यो चाहिँ।
यता चाहिँ फ्यामिली रुमहरू तपाईँले मजाले देख्न सक्नुहुन्छ, यस्तो राम्रो देख्छौँ।
हजुर हजुर,
र हामी रेस्टुरेन्ट आइसकेपछि रेस्टुरेन्टमै ट्राउट माछा हेर्न पनि पाइयो होइन दाइ? ल हामी त्यता पनि जान्छौँ, ट्राउट माछापट्टि जान्छौँ।
पायो, मजाले पायो। अब लाँदैछु म हजुरहरूलाई।
दाइले हामीलाई लाँदै हुनुहुन्छ, तपाईँहरू नझुक्किनु होला, यति राम्रो ठाउँ छ यो, गजब।
अब हामीले तल हाम्रो तल फार्मबाट हुर्किएको माछालाई चाहिँ यहाँ ल्याएर कस्टमरको चोइस अनुसार छानी छानी ठुलो सानो कुन खाने होइन, छानी छानी उहाँहरूले नै निकालेर लाएर अनि हामी चाहिँ पकाइदिने हो।
हजुर हजुर हजुर। अब फार्म अलि तल टाढै छ, उहाँहरूलाई अलिक गाह्रो हुन्छ भनेर बनाउनु भएको यहाँ हेर्नलाई अलिकति।
हजुर, हो हो, खै किनभने यहाँ लुक्स पनि राम्रो छ, तल छ, हो हो, गरौँ भन्ने खालको चाहिँ पायो,
ठुलो फार्म हेर्न मन लाग्यो तल छ, अलिकति हिँडेर पसिना बगाउँ, अलिकति हाइकिङ गरौँ भने तल पाइयो। र यहीँ हामी रेस्टुरेन्टमै आइसकेपछि होइन नजाउँ यहीँ हेर्छौँ भने पाइयो होइन सर?
पायो, मजाले पायो।
मजाले।
यहाँ पनि 6-7वटा पोखरीहरू छ, मजाले हेर्नु पाउनुहुन्छ।
ल हजुर, ल हामी यहाँ तल हेर्छौँ।
अब
कतिवटा जति छन् हजुरको यहाँ?
हाम्रो यहाँ चाहिँ 7वटा पोखरी छ।
हजुर
अब 7वटा पोखरीमा अहिले चाहिँ कुनै कुनै माछा सकिरहेको छ, तलबाट ल्याउनु पर्ने छ, अनि अरू चाहिँ बाँकी नै छ।
हजुर, यो तलबाट कसरी ल्याउनुहुन्छ हजुरले माछा चाहिँ?
अब तलबाट चाहिँ ऊ ठुलो ड्रममा हालेर, गाडीमा ड्रममा हालेर अनि त्यो ड्रममा पानी हालेर पानीसँगै आइस पनि हाल्छ कहिलेकाहीँ मौसम अनुसार, जस्तो चैत वैशाखमा चाहिँ आइस पनि हाल्नुपर्छ तलबाट ल्याउँदाखेरि।
हजुर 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 हजुर,
अनि अहिलेको अवस्थामा चाहिँ नि आइस पर्दैन, अक्सिजन हालेर ल्याउने हो।
ए अक्सिजनमा हालेर। अब हामीले यहाँ माछा देख्न सक्छौँ, कतिवटा छन् सर हजुरको यहाँ माछा?
हजुर, अक्सिजन। माछा ठ्याक्कै यो गोटा भन्ने चाहिँ हुँदैन।
हचुवामा
हजुरआमा हामीले एउटा पोखरीमा होला 300-400वटा।
300-400वटा छ।
हजुर,
अब मजाले आनन्द लिएर यहाँ बसेर निकै रमाइलो गर्न पाइने ठाउँ रहेछ नि हजुरको त।
मजाको। मैले अघि नै भनिहालेँ, यहाँ अब उताबाट काठमाडौँको त्यो उसमा उकुस कोलाहल उकुस मुकुस भएर वातावरण बस्ने बानीको यहाँ आउनुभएपछि कस्टमर छुट्टै म अर्कै संसारमा छु कि जस्तो फिलिङ गर्नुहुन्छ अरे होइन।
हो हल्ला कोलाहालसँगै। हजुर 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 हजुर।
अनि यहाँ मैले भनिहालेँ, यहाँ त तपाईँको रातभरि गाउनुहोस् नाच्नुहोस्, तपाईँको ठुल्ठुलो अब म्युजिकहरू बजाउनुहोस्, कसैलाई डिस्टर्ब हुने खालको छैन। काठमाडौँ जस्तो होइन, हाम्रो यहाँ मजाले आएर इन्जोय, आफ्नै घर सम्झेर इन्जोय गर्न सक्नुहुन्छ मजाले।
मजाले होइन सर? अब यो माछाहरू योलाई चाहिँ रेनबो ट्राउट माछा भनिन्छ होइन सर?
हजुर,
यो किन चाहिँ यो रेनबो ट्राउट भनिएको हो?
यो चाहिँ यसको जन्मजातै यसको यो इन्द्रेणी कलर हुँदो रहेछ पेटमा, अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई इन्द्रेणी भन्ने नामाकरण गरिएको रहेछ कि यसलाई।
हजुर। ए इन्द्रेणी।
हजुर, इन्द्रेणी
यो रेनबो भनेको मतलब त यो जापानिज भाषा हुनुपर्छ।
जापानिज
जापानिज भाषा, जापानिज माछा।
हो। यो चाहिँ लगभग 1987-88 सालमा चाहिँ नि नेपालमा भित्रिएको रहेछ जापानबाट।
ओहो। हजुर हजुर
त्यही भएर कुनै कुनैले चाहिँ जापानिज रेनबो ट्राउट भन्छ, अनि कोहीले चाहिँ नि ट्राउट मात्रै भन्छ यसलाई चाहिँ, किनभने जापानबाट भित्रिएको भएर जापानिज रेनबो ट्राउट भनिँदो रहेछ कोही कोहीले।
हजुर। ट्राउट मात्रै पनि भन्छ। हजुर हजुर। अब जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ। यदि काठमाडौँबाट नजिक ठाउँ अलिकति इन्जोय गरौँ, 1-1.5 घन्टाको बाटोमा गएर जाउँ न भन्दाखेरि पाइयो।
पाए मजाले आउन सक्नुहुन्छ।
हजुर।
अब हाम्रो खास टाढो पनि होइन, आधी घन्टाको बाटो हो, आउन सक्नुहुन्छ यहाँ।
अवश्य पनि तपाईँको अब यहाँ माछा हजुरले समात्नुहुन्छ होला सायद अहिले एकछिनमा, त्यो पनि हामी हेर्नेछौँ।
हजुर,
र अरू पनि हेरौँ न के के छन्, अझ हजुरले अरू पनि देखाइदिनु पऱ्यो ताकि यो हेरेर हाम्रा भ्युवर्स, हाम्रा दर्शकहरू आउँ आउँ मन लागोस् दाइ हजुरकोमा।
अरू हो, ल हेर्नुहोस्, हाम्रो यहाँ यस्तो कञ्चन सफा पानी छ, ल हेर्नुहोस्, आउनुहोस् यहाँ हेरी मजाले छानी छानी हेरी हेरी खान पाउनुहुन्छ।
हजुर हजुर। यहाँ चाहिँ आफैले माछा समातेर मारेर खान पाइयो यदि तपाईँहरू माछा प्रेमी हुनुहुन्छ भने, होइन?
हो, समातेर आफै हो मासु हो।
अब यो कतिले चाहिँ कति महँगो हो यो 1800 भन्छन् दाइ, यो महँगो हुनु कारण चाहिँ के हो?
अब यस्तो छ, यो चाहिँ सबै मान्छे एउटै हुँदैनन्।
हजुर
अब कोही कस्टमरले भन्नुहुन्छ हामीले गरेको दुःख गरेको देख्नुभयो भने चाहिँ ओहो 1500 के अरे पकाएर 1850मा भनेको त धेरै सस्तो हो यो भन्नुहुन्छ, किनभने यसले त्यत्तिकै मेहनत छ, त्यत्तिकै खर्चिलो छ होइन।
हजुर हजुर हजुर।
त्यो जसले दुःख बुझेको छ त्यो उहाँले त्यसो भन्नुहुन्छ, जसले दुःख बुझाएन ओहो कति धेरै महँगो किन यसो भयो अनेक कुरा बुझिरहनु सोध्नुहुन्छ, उहाँले चाहिँ हामीले बुझाइरहनु पर्ने हुन्छ।
हो। तर कतिले त एक बोरा चामल आउँछ माछा खानु सट्टा त पनि भन्छ नि, 1 केजी माछा खानु सट्टा त।
हो भन्छ अवश्य पनि। अब त्यो चामल अब यस्तो छ, अब हामी गाउँको मान्छेको लेबरमा ल्याउन चाहिँ सकिरहेको छैन, त्यो अवश्य हो।
हजुर
किनभने हामीले यसलाई गाउँको लेबरमा ल्याउन सबैले खान सक्ने स्तर मूल्यमा ल्याउन चाहिँ अलिक गाह्रै भइरहेछ, किनभने दिनानुदिन दिन प्रतिदिन अब बजार भाउ आकाशिँदैछ, त्यसले गर्दा अलिकति हामीले त्यो लेबरमा ल्याउन सकेका छैन।
हजुर
त सम्भवतः अझ पनि हामीले सकेसम्म अझ कम गर्ने सक्छ कि भन्ने ट्राई पनि गरिरहेको छौँ, तैपनि झन् अब बजार भाउ आकाशीको कारण सकिरहेको अवस्था छैन अहिले।
हजुर। अब यो ट्राउट माछाको विशेषता त यति धेरै छन् दाइ होइन, अब हामीले त यो यसको विशेषताको बयान गरेर सक्दै सक्दैनौँ, यति धेरै भिटामिन पाउने माछा हो यो।
यहाँसम्म आउँदाखेरि 1 किलो सिद्राको 200 रुपियाँ पर्छ।
हजुर
अनि 200 रुपियाँमा पनि यहाँ आइसकेपछि केलाउनु पऱ्यो, त्यसमा भएको त्यो फोहोरहरू हटाउँदा गर्दाखेरि करिबन 250 जति पुग्न जान्छ 1 किलो सिद्राको।
हजुर हजुर।
यी यस्ता कुराहरू चाहिँ नि नेपाल सरकारले चाहिँ नि जस्तो भन्सार फ्री गरिदिएर नेपाल अब कृषकहरूलाई अलिकति अनुदान स्वरूप जस्तो 50% मात्रै गरिदिएछ भने पनि मलाई जहाँसम्म लाग्छ नेपालीको यो चुलोमा चाहिँ पुर्याउन सक्छ भन्ने मलाई चाहिँ आशा छ।
भान्सामा चुलोमा हामीले त त्यो जुन अहिले बजारमा पाइने विभिन्न खालका माछाहरू पाउँछौँ, ती माछा खाएर त कति क्यान्सर हुन्छ भन्ने पनि प्रमाणित गरिसक्यो वैज्ञानिकले। ती माछालाई प्राथमिकता दिनु सट्टा यो माछालाई प्राथमिकता दिँदा राम्रो होला नि है।
धेरै राम्रो। अब नेपाल सरकारको त्यतापट्टि ध्यान गएन, त्यतापट्टि ध्यान जाओस् भन्छु म चाहिँ।
हजुर हजुर।
गइदियो भने यो चाहिँ हाम्रो नेपालमा खेर गइरहेको जो पाखा बारीहरू जमिनहरू पानी खेर गइरहेको पानीलाई युटिलाइज गरेर विदेशमा जानुभन्दा त सबै युवाहरूलाई यहीँ अब रोजगार दिन सक्यो भने यसमा आफ्नो दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, यसमा फाइदा पनि छ, फाइदा पनि छ, दुःख चाहिँ गर्नु सक्नु पर्यो, अवश्य मिल्छ।
फाइदा पनि छ होइन, मेहनत गरेको फल अवश्य मिल्छ होइन। ओके, अब अरू चिज हेरौँ न। हजुरको यहाँ अब मजाले यता जङ्गल देख्न सक्छौँ हामी होइन, त्यसपछि यता यो निगालै भन्छ होला सायद होइन, निगालो भन्छ।
हजुर हजुर, निगालो निगालो,
प्रायः चाहिँ दाइले धेरै निगालो रोप्नु भएको रहेछ, यसले चाहिँ अलिकति यहाँ आकर्षण पनि दिँदो रहेछ।
हजुर निगालो निगालो, किन पहिरो हो हरियाली हरियाली त यसै भएको, त्यसमाथि पहिरो पनि रोक्छ यसले।
घाम, हजुर हो, घाम चाहिँ कति बजीसम्म लाग्छ दाइ यहाँ?
अहिलेको यो मङ्सिर पुसमा चाहिँ घाम त्यति लाग्दैन, बिहान एकछिन 10-11 बजी एकछिन लाग्छ, अनि त्यसपछि लाग्दैन।
हजुर
हामी चाहिँ त्यही भएर हामीले क्याम्प फायरै गर्छौँ अहिले, दिनभरि नै क्याम्प फायरै हो।
हजुर, दिनभरि नै क्याम्प फायर होइन।
हजुर, जाडो छ, चिसो भएको कारणले।
जाडो छ, चिसो छ यहाँ, अलिक चिसो भएको कारणले।
हजुर,
अब हजुरले अघि भन्नुभएको थियो हामीलाई यो चिसो भएकोले माछा अलि बढ्नलाई टाइम लाग्छ भन्नुभयो।
हो,
यो चाहिँ अहिले यहाँ भएको चाहिँ कति कति जति अन्दाजी कति कति ग्राम होला?
यो चाहिँ नि खास यहाँ हुर्किएको माछा चाहिँ होइन, यो जुन हाम्रो तल फार्मबाट हुर्किएर यहाँ ल्याएर स्टक गरेको हो।
हजुर, ल्याउनु भएको। हजुर हजुर।
यहाँ चाहिँ नि 200 ग्रामदेखि 300-400 ग्रामसम्मको छ यो माछा चाहिँ।
यो मर्ने त्यस्तो हुने त हुँदैन नि?
मर्ने त मर्छ, नमर्ने त होइन, अब प्राण भएको चिज मरि नै हाल्छ, एक दुईवटा त मर्छ नै, तर त्यसरी चाहिँ धेरै ठुलो क्षति हुने गरी चाहिँ मर्दैन, यो मर्दैन।
हजुर हजुर। ठुलो क्षति हुने गरी चाहिँ मर्दैन, एउटा दुइटा चाहिँ सामान्य मर्छन्।
हजुर, सामान्यमा ओपन छ।
अब यो माछाहरू जुध्ने त्यस्तोहरू चाहिँ हुन्छ, यो कतिको आक्रामक हुन्छन् यिनी माछाहरू?
त्यस्तो चाहिँ देखेन। अब जस्तो यो अलिकति अलिक म्याच्योर्ड हुने बेलामा चाहिँ नि अलिकति उनी आफू आफै हल्का फुल्का उनी जुधेको जस्तो देखिने हो, तर खासै त्यस्तो जुझ्दैन यिनीहरू।
त्यस्तो मर्ने गरी चाहिँ मार्ने चाहिँ हुँदैन है।
त्यो जुझ्दैन, त्यस्तो हुँदैन।
ओके, अब हामी माथितिर लागौँ है। अब तल हामी देख्न सक्छौँ विभिन्न माछाका फार्महरू, यहाँ पोखरीहरू छ। अब दाइसँग हामी अब रेस्टुरेन्ट भिजिट गर्नेछौँ।
हजुर,
अब रेस्टुरेन्ट कतिको राम्रो छ, उहाँको व्यवस्था, बस्ने व्यवस्था कतिको सहज छ त्यो पनि हेर्नेछौँ अब। र यहाँबाट हामी माछा मारेर, त्यो माछा मार्ने जाली पनि यहीँ रहेछ है हजुरको।
यहीँ छ
यहाँ माछा मारेर यहाँ जोख्ने तराजु पनि यहीँ छ, यहीँ छ।
जोख्नेदेखि लिएर सबै कुरो
यहाँ जोखेर कति चाहियो मजाले लान सक्नुहुन्छ माछा।
मजाले।
र अनि हामी अब जाँदैछौँ। यो चाहिँ यता चाहिँ यो के हो दाइ यो चाहिँ?
यो त हाम्रो यो बसेर खाने ठाउँ हो, यो कटेजहरू हो।
हजुर
यो चाहिँ कटेज भन्छ हामीले।
हजुर।
ट्याक्क अब कस्टमर आउनुहुन्छ, ट्याक्क यहाँ बस्ने, अनि अर्डर अनुसार अर्डर दिनुहुन्छ, अर्डर अनुसार पकाएर ल्याएर ट्याक्क राखेपछि उहाँहरू बसेर खाने ठाउँ यो चाहिँ
यो अलिकति गाउँमा देखिने अर्ग्यानिक चिजहरू बनाउनु भएको रहेछ है गाउँले सिस्टम।
हो। एकदम गाउँको स्टाइलले,
हजुर, बार्दली हालेर टक्क है गाउँले पाराले बनाउनु भएको रहेछ।
हजुर, एकदम गाउँले स्टाइलले बनाएको हो। खासै हामीले त्यो बजारतिर जस्तो रमझम गरेको छैन, गाउँमा जे छ त्यसैले युटिलाइज गरेको हो।
हजुर हजुर
हाम्रो चाहिँ फल एन्ड ट्राउट भिलेज भनेर बगैँचा नेपाल सरकारलाई ट्याक्स तिरेर चलाएको, नेपाल सरकारको नियम कानुन अनुसार।
हजुर, तिरेर चलाउँदै हुनुहुन्छ। हजुर।
अब हामीले चाहिँ नि
अब यहाँ ड्रिङ्क्सहरू पनि मजाले गर्न पाइयो होइन, मजा।
रक्सीहरू, ड्रिङ्क्स, अब वाइनदेखि लिएर होइन,
लोकल रक्सी चाहिँ पाइन्छ कि पाइँदैन? धेरैले सोध्ने प्रश्न यही छन्।
लोकल रक्सी चाहिँ पहिला पहिला धेरै बेचियो, किनभने त्यो बेला त धेरै राम्रो क्वालिटी हुन्थ्यो।
हजुर हजुर।
अहिले आएर चाहिँ नि अब गाउँमा पनि जम्मै डुप्लिकेट, अब चिनीहरू हाल्ने, त्यो चामल पकाउने यहाँ त गरिसकेपछि त्यसलाई चाहिँ हामीले ठ्याक्कै हटाएको हो अहिले आएर चाहिँ।
ए हटाउनु भएको छ अहिले लोकल रक्सी।
हजुर, किनभने खाएर असर गर्छ भने त्यसलाई किन राख्ने भनेर।
हजुर ओके। र अब यहाँ चाहिँ बार इन्जोय गर्ने ठाउँ भयो, टक्क तपाईँहरूले चाहिँ यहाँ बस्न सक्नुहुन्छ।
अब बारमा ट्याक्क यहाँ बस्ने ठाउँ छ।
ल अब हामी किचनतर्फ लागौँ।
अब हामी
यो चाहिँ तपाईँहरूको यो ठाउँ मजाले हेर्ने ठाउँ भयो र किचनतर्फ जान्छौँ हामी।
हजुर यहाँ पनि बसेर क्याम्प फायर पनि हुँदैछ।
क्याम्प फायर पनि चलिरहेछ र किचन कतिको सफा छ भन्ने पनि रहन्छ धेरै कस्टमरहरूलाई, र कतिको सफा छ भन्ने रहन सक्छ।
अब हामी किचनतिर। हजुर,
र हामी किचनतर्फ छौँ।
ल अब हाम्रो यो चाहिँ माछा फ्राई गर्ने ठाउँ।
हजुर
ल यसरी चाहिँ हामीले फ्राई गरेर यहाँ राखेका छौँ हाम्रो कस्टमरको अर्डर अनुसार होइन।
हजुर, यो चाहिँ माछा माग अनुसार होइन।
यो हाम्रो चुलो यो भइहाल्यो।
हजुर।
अनि अर्को कुरो हामीले फेरि अर्को एउटा चाहिँ नि माछा ग्रिल गर्छौँ, फेरि छुट्टै छुट्टो चुलो छ यहाँ, ग्रिल, ग्रिल गरेर दिने व्यवस्था यहाँ।
ए ग्रिल गर्ने व्यवस्था पनि छ। ओके। हजुर
अब फेरि अर्को हामी अब ग्रेभी गर्नलाई चाहिँ भित्र फेरि अर्को आउनुहोस्, भित्र हेर्न सक्नुहुन्छ।
हजुर। दाइको पारिवारिक व्यवसाय होइन, सबैजना घरमै घर परिवारै लाग्नु भएको छ।
हो, हामी सबै परिवार मात्रै हो। ल यसरी चाहिँ नि हामी चाहिँ यहाँ भाइ बुहारी लगायत हामी परिवार हो।
पारिवारिक व्यवसाय भन्न मिल्छ मजाले है।
मिल्छ मजाले, पारिवारिक व्यवसाय नै हो यो। ल हेर्नुहोस् यसरी।
पारिवारिक व्यवसाय यहाँ बनाउँदै हुनुहुन्छ, भाउजू हुनुपर्छ सायद, भाउजू बनाउँदै हुनुहुन्छ, बुहारी तपाईँको, हाम्रो चाहिँ भाउजू होइन, बनाउ
मेरो बुहारी हो, भाउजू। हजुर, ल हेर्नुहोस् लोकल अर्ग्यानिक हेर्नुहोस्, यो कुनै त्यो हामीले कुनै विषादी हालेको चिज होइन, एकदम लोकल अर्ग्यानिक हेर्नुहोस्, फलेको हेर्नुहोस्।
यहीँ फलेको
अब अहिले काँचै खुवाउँ जस्तो साग, ल हेर्नुहोस् है, यस्तो अर्ग्यानिक चिज।
हो, चिसो पानीमा फलेको साग मजाले यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ। पकाउँदै चाहिँ के हुनुहुन्छ उहाँले? ए ग्रेभीको माछा बनाउँदै हुनुहुन्छ है। ओके, बार्दली बरन्डा भन्छौँ हामी नेपाली भाषामा, ठेट भाषामा। यो बार्दलीमा बसेर हामी फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउन पनि मजा आउने रहेछ होइन।
टिकटक बनाउने धेरैले टिकटक बनाउँछन्, धेरैले टिकटक बनाउँछन्।
अहिले विशेष गरी टिकटक बनाउने चलन छ, टिकटक बनाउन निकै राम्रो एम्बियन्स रहेको ठाउँ यो।
हजुर हजुर,
र अलिअलि हामी हिमाल देख्न सक्छौँ, थुम्का थुम्का देखिएको ठाउँ हो, थाहा छ दाइ हजुरलाई यो रसुवा है, पुरै रसुवा जिल्ला।
त्यो चाहिँ रसुवा, रसुवा जिल्ला। हजुर, ए वारी यो तलतिरको चाहिँ नुवाकोटै हो, अलि उता गइसकेपछि त्यो जुन धमिलो त्यो ठाउँ नि त्यो चाहिँ रसुवा।
ए यहाँबाट हजुर माथि, हजुर हजुर, रसुवा जिल्ला पनि हामी यहाँ अवलोकन गर्न सक्छौँ। र यहाँबाट हामी अब यता
अब म चाहिँ यो देखाउँदै अब हामी कस्टमरलाई कस्तो रुमहरू दिन्छ, कस्तो रुमहरू छ भनेर अब देखाउन लाग्दैछु।
हजुर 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 दाइले यहाँ त धेरै ठुलो खर्च लाएर बनाउनु भएको जस्तो लाग्यो मैले यसो हेर्दाखेरि, कति जति खर्च लाग्यो?
अब यो यस्तो छ, खासै पैसा भएर गरेको त होइन।
हजुर
अब सुरुमा त हामीले एउटा सानो एउटा टिनको एउटा कटेज बनाएर सुरु गरेको।
हजुर हजुर
त्योबाट आउँदै गरेको पैसालाई लगानी गर्दै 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 गर्दाखेरि यहाँसम्म आएको हो।
हजुर।
खासै पैसा ठुलो लगानी गरेको चाहिँ हामी एकैचोटि लगानी गरेको चाहिँ होइन।
ए सानोबाट व्यवसाय सुरु गर्नुभएको, अहिले सो व्यवसाय।
हो हो,
यहाँ खुर्सानी पनि देख्नुहुन्छ दाइ, खुर्सानी पनि देखाइदिनु।
खुर्सानी, लोकल खुर्सानी, हजुर, अर्ग्यानिक,
यो अकबरे, अर्ग्यानिक अकबरे खुर्सानी टक्क लाएर यो खुर्सानीसँग भात र रेनबो ट्राउट चपाउँदा त निकै मजा आउँछ होला है, अझ ढिँडो हुनुपर्छ।
धेरै ढेँडो।
कति जति लाग्यो होला दाइ हजुरको यो अहिलेसम्ममा निर्माण गरिसक्दाखेरिसम्म कति जति खर्च आयो?
अब यो खासै त्यस्तो हिसाब किताब चाहिँ हामीले राखेको छैन, किनभने यहीँबाट आउँदै यहीँ खर्च गर्दै आउँदै खर्च गरेको हो।
हजुर, यहीँ लगानी गर्ने है। हजुर,
अब मलाई लाग्छ सम्भवतः खर्च त अन्दाजै पुग्यो होला, 2-3 करोड जति त पुग्यो जस्तो लाग्छ मलाई।
2-3 करोड अन्दाजी त्यति खर्च गर्नुभएको छ।
हजुर हजुर,
लगानी ठुलो छ। अब यहाँ सिमीहरू रोप्नु भएको रहेछ दाइले।
सिमी
यो एउटा चाहिँ निकै गाउँमै छु जस्तो एउटा महसुस गराउने है एउटा।
हो हो, गाउँमै एउटा म एकदम एउटा नौलो गाउँमा आइपुगे जस्तो फिलिङ्स।
हजुर, एउटा आनन्द।
ल हेर्नुहोस् यहाँ रुख टमाटर मजाले,
मजाले टमाटर फलिरहेछ। तपाईँले यही टमाटर टिपेर ल है दाइ अचार बनाइदिनु भनेर पाइयो होइन?
अब मजाले पाउनुहुन्छ। यो फेरि 12 महिना हुँदो रहेछ यो फेरि।
हजुर, 12 महिना फल्ने टमाटर।
हो,
र हामी अब माथि जाँदैछौँ रुमतर्फ। हामी लगभग रुमतर्फ जाँदै गर्दाखेरि माथि पुग्दाखेरि चाहिँ एउटा छुट्टै आनन्द आउँछ जस्तो लाग्यो दाइ मलाई।
छुट्टै आनन्द। यहाँ तल रेस्टुरेन्टमा जति आनन्द लाग्थ्यो त्योभन्दा छुट्टै आनन्द यहाँ माथिबाट आउँछ।
हजुर, शान्त एकदम आनन्द ठाउँ।
हजुर,
कति जति छ हजुरकोमा स्टे गर्नु पऱ्यो भने खर्च कति आउला?
अब रुमहरू चाहिँ हामीसँग 10वटा छ।
हजुर
10वटा रुममा अब अहिले जाडो मौसममा चाहिँ नि 35देखि 40जना राख्छौँ।
हजुर,
गर्मी महिनामा चाहिँ नि 60जनासम्म हामी राख्छौँ।
खर्च कति जति आउला सर तपाईँको यहाँ बस्नलाई?
बस्नलाई यस्तो छ, अब कमन बेडहरू हुन्छ, त्यसले गर्दा खासै त्यस्तो महँगो चाहिँ होइन।
हजुर, ए
अब 3जना एउटा रुममा 3जना अट्यो भने त्यही एकजना बराबर 600-700 खर्च आउने।
600-700 रुपियाँ पऱ्यो है।
हजुर, अब रुममा देखाउँछु।
अब रुम हामी कता छ हजुरले रुम?
यो रुम पनि कुनै सिमेन्टेड होइन, यो एकदम के भन्छ प्यानलहरू हो, सबै प्यानल हो।
हजुर, ए प्यानल युज गरेर बनाउनु भएको छ, त्यस्तो जाडो नहोला।
हजुर, भूकम्प रहित एकदम साउन्ड प्रुफ रुमभित्र आनन्दको।
हजुर हजुर, आनन्दले यहाँ चाहिँ म देख्न सक्छौँ हामी, आनन्द मजाले सफा गरेर राख्नु भएको रहेछ।
ल आउनु आउनु,
र यहाँबाट देखिने जुन दृश्य
टोइलेट पनि खासै त्यस्तो।
एट्याच बाथरुम सहित
हजुर, हो,
मजाले होइन, एट्याच बाथरुम देख्न सक्छौँ। र यहाँबाट देख्ने दृश्यले त यहाँ बसेर हामी यसलाई बारदली भन्छौँ, यहाँ बस्ने ठाउँ रहेछ है।
आनन्दको यहाँ हेर्नुहोस्
टक्क यहाँ बसेर चिया खानलाई कति मजा होला है,
मजा। ए भाँडै लगेन, भाँडै लगेन हजुर।
मजाले है टक्कै
हो, म पनि तल बस्दा बस्दा कहिलेकाहीँ थकित हुन्छ, अनि यहाँ आएर आनन्दले बस्छु कि म नि, मलाई छुट्टै फिलिङ छ।
हो।
तल जति तल आउँछ त्यति त्योभन्दा ठुलो आनन्द के।
बढी तपाईँको जुन स्ट्रेसहरू त्यो तनावहरू यहाँ आइसकेपछि चाहिँ यहाँबाट टक्क यो बारदली भन्छौँ हामी, बारदलीबाट तपाईँहरूले पारी देख्नुहुन्छ ल हेर्नुहोस्, मजाको जङ्गल र मजाको यो ठाउँ।
हो, हो, तनावहरू हो
यहाँबाट रसुवा हेर्न पाइयो है, रसुवा हेर्न पाइयो यहाँ बसेर आनन्दले।
रसो मजाले। यहाँ लाइनै हिमालय अहिले चाहिँ छेकिया छ।
हजुर, यो कुन मौसममा चाहिँ मजाले खुल्छ?
अहिले ल यो खोल्ने चाहिँ यही जाडो मौसममा हो, तर अहिले आजभोलि अलिकति पानीको कारणले हो कि के हो त्यति खोले छैन।
हजुर, अब यदि हाम्रो यो भिडियो हेरेर दाइलाई सम्झेर, दाइको नम्बर हामी राखिदिन्छौँ, सम्झेर आउनलाई पऱ्यो भने चाहिँ रुम पाइएला कि नपाइएला?
अब यस्तो छ, होटल लाइन हो।
हजुर
हामी चाहिँ के गर्छौँ भने एक दिन अगाडि बुक गरिदिनुहोस् भन्छु, किनभने उहाँदेखि रुम पाउँछ भनेर उहाँदेखि आउनु होला र भरे अब कतिखेर प्याक हुन्छ थाहा हुँदैन, होटल लाइनको कुरा हो।
हजुर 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 हजुर,
त्यो भएर कारणले चाहिँ एक दिन अगाडि चाहिँ नि हामीलाई बुक गराइदिनुहोस्, अनि त्यसपछि ढुक्क हुन्छ।
एक दिन अगाडि बुक गराइदिनुहोस्।
हजुर, हो,
आनन्दले यो ठाउँको शान्त वातावरणमा इन्जोय रमाइलो गर्न चाहनुहुन्छ भने अवश्य पनि ककनी, काठमाडौँबाट धेरै टाढा पनि रहेन होइन, आनन्दले बस्न पाउनुहुन्छ।
चाहनुहुन्छ भने हजुर ककनी हो छैन, मजाले मजाले।
कति भन्नु पऱ्यो मैले बिर्सेछु, यहाँ यो रुम एउटा यो सिँगै रुम चाहिँ बुक गर्न पऱ्यो भने
ए यो सिँगै रुमको चाहिँ हामीले 2500 लिन्छु। हजुर, जहाँ चाहिँ तिनजना अट्न सक्नुहुन्छ, अथवा परिवार भएछ भने अझ तर भुइँमा अझ पनि एक्स्ट्रा बेड हाल्ने ठाउँ पनि छ, त्यो पनि अझ सक्नुहुन्छ, सुविधा छ।
2500 रुपियाँ, त्यो पनि सुविधा रहेको छ होइन।
हजुर हजुर हजुर,
2500मा रुम तपाईँले यो लिन सक्नुहुन्छ।
र यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने मदन तामाङ दाईलाई तुरुन्तै कल गरिहाल्नुहोस् होइन दाइ?
हजुर हजुर हजुर
अवश्य पनि गाउँले तरिकाले अलिकति गाउँको रमणीय ठाउँ हेर्न चाहनुहुन्छ भने अवश्य आउन सक्नुहुन्छ।
हजुर, यो ठाउँलाई सम्झिनु भए हुन्छ भन्न चाहन्छु म।
स्क्रिनमा दिएको नम्बरमा फोन गर्दा भयो।
हजुर, मजाले।
ओके, धन्यवाद दाइ। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
तपाईँलाई धेरैजनाले चिनिसक्नुभयो, अब नयाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त के भन्छ भने अब जो जति पनि अब हामी यो कस्तो छ भने यो लाइनमा धेरै होटलहरू छ, तर यहाँ जस्तो पारिवारिक वातावरण भएको चाहिँ मलाई जहाँसम्म लाग्छ अन्त छैन।
हजुर हजुर
जस्तो हजुर काठमाडौँबाट आउँदा धेरै होटलहरू छ, त्यहाँ चाहिँ नि अब दिनको पनि घन्टा हिसाबले रुम चलाउँदो रहेछ।
हजुर
तर हाम्रो त्यो चाहिँ हामी दिउँसो भनेको टोटल्ली बन्दै हो।
हजुर
हाम्रो एकदम तपाईँ परिवारै लिएर आउनुहोस्, तै पनि हामीले रुम चाहिँ खोल्दैन।
हजुर
जब राति बस्ने हो गरी बेलुका आउनु भयो भने चाहिँ बेलुका ठ्याक्क 5-6 बजीबाट चाहिँ बल्ल रुम खोल्ने हो, ताकि हामी पनि यहाँ परिवार मिलेर व्यापार व्यवसाय गरिरहेका छौँ र पारिवारिक व्यवसाय हो।
हजुर, पारिवारिक होइन? हजुर
त्यही भएको कारणले हामीले त्यस्तो छाडापन भनेको हाम्रो बिल्कुल हुँदै हुँदैन यहाँ।
हजुर,
तपाईँ नसोच्नुहोस् कि अब फलाना ठाउँमा रुम पाइन्छ भनेर चाहिँ दिउँसो रुम पाइन्छ भनेर नसोच्नु भए हुन्छ। हाम्रो क्लियर छ।
बेलुकाको लागि।
हो, हामी बेलुका जो बेलुका बस्नुहुन्छ welcome, जो अब दिउँसो आएर रुममा आयो भने हामीसँग पाउनुहुन्न।
हजुर हजुर, सकिँदैन भन्नुहुन्छ होइन?
सकिँदैन। हजुर।
ओके, धन्यवाद हजुर, समय दिनुभयो।
हस्।